नमस्कार साथीहरू, तपाई सबैलाई फिनोलोजी वर्ल्डमा स्वागत छ, जहाँनिर तपाईले शेयर सम्बन्धी सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ। साथीहरू, जसरी अहिले हामी सबैलाई थाहा छ कि अहिलेको नेपाली शेयर बजार भनेको बुलिस ट्रेन्डमा ट्रेन्ड गरिरहेको छ, जहाँनिर विभिन्न सेक्टरका कम्पनीहरूले राम्रो पर्फर्मेन्स गरिरहेको छ। ती सेक्टरमध्ये हाइड्रो पावर पनि एक सेक्टर हो जसले लगानीकर्तालाई धेरै नै राम्रो रिटर्न दिएको छ, जसले गर्दाखेरि आजको शेयर बजारको मुख्य आकर्षित सेक्टर भनेको नै लगानीकर्ताहरूको लागि हाइड्रो पावर बन्न गइरहेको छ। र त्यही हाइड्रो पावरभित्र रहेको एउटा company Synergy Power Development Company लिमिटेडले आफ्नो वित्तीय विवरण सार्वजनिक गरेको छ। र कम्पनीको यही वित्तीय विवरण अनुसार कम्पनीको पर्फर्मेन्स कस्तो रहेको छ, कम्पनीले कतिको प्रफिट या लस गरेको छ, आफ्नो लगानीकर्ताको लागि के कति अपर्च्युनिटी या थ्रेट ल्याएर आएको छ, यी सबैको बारेमा आज हामीले यसै भिडियो मार्फत तपाई सबैको लागि प्रस्तुत गर्नेछौँ। आउनुहोस्, यस भिडियोलाई सुरु गरौँ। कम्पनीले चालु आर्थिक वर्ष 77-78 को तेस्रो त्रैमाससम्म जम्मा 6,26,53,000 रुपियाँ चाहिँ खुद नाफा आर्जन गरेको छ, जुन कि गत वर्षको सोही अवधिको तुलनामा 98,20,000 रुपियाँले चाहिँ कम्पनीको खुद नाफा घटेको छ। अर्थात् हामी यहाँ देख्न सक्छौँ कम्पनीले गत आर्थिक वर्षको सोही अवधिसम्म कम्पनीले 7,24,73,000 रुपियाँ चाहिँ खुद नाफा आर्जन गरेको थियो। कम्पनीको नेट प्रफिट घट्नुको साथसाथै ग्रोस प्रफिटमा पनि चेन्ज आएको छ। यहाँ हामी देख्न सक्छौँ आर्थिक वर्ष 77-78 मा कम्पनीले इलेक्ट्रिसिटी सेल गरे बापत जम्मा 15,04,83,000 रुपियाँ चाहिँ आम्दानी गरेको छ। त्यहीँनिर आर्थिक वर्ष 76-77 मा हेर्दाखेरि कम्पनीले चाहिँ 16,80,46,000 रुपियाँ चाहिँ आम्दानी गरेको थियो। त्यहीँनिर कम्पनीको चुक्ता पुँजी अर्थात् पेड अप क्यापिटल हेर्ने हो भने गत आर्थिक वर्ष 76-77 को तुलनामा यस आर्थिक वर्ष 77-78 मा चाहिँ 3,32,50,000 रुपियाँ बढेर जम्मा 73,32,50,000 रुपियाँ भएको छ। कम्पनीले आफ्नो पेड अप क्यापिटल बढाउनुको साथसाथै रिजर्भ एन्ड सरप्लस पनि बढाएको छ। यहाँ हामी देख्न सक्छौँ गत आर्थिक वर्षमा कम्पनीको रिजर्भ एन्ड सरप्लस नेगेटिभमा चलिरहेको थियो भने यस वर्ष उसलाई इन्क्रिज गरेर कम्पनीले 6,34,81,000 रुपियाँ पुर्याएको छ, जुन कि एकदमै राम्रो रहेको छ। त्यहीँनिर कम्पनीको की फाइनेन्सियल रेसियोजहरू हेर्ने हो भने यहाँ हामी देख्न सक्छौँ कम्पनीको प्रति सेयर आम्दानी यानि कि इपिएस चाहिँ 11.39 रहेको छ र त्यसै गरी कम्पनीको मूल्य आम्दानी अनुपात यानि कि प्रफिट अर्निङ रेसियो चाहिँ 41.79% रहेको छ। र त्यसै गरी कम्पनीको बुक भ्यालु हेर्ने हो भने 108 रुपैयाँ 66 पैसा रहेको छ भने price to book value ratio चाहिँ 4.38% रहेको छ। अर्थात् कम्पनीको आरओआई हेर्ने हो भने 10.49% रहेको छ। त्यहाँनिर कम्पनीको टेक्निकल इन्डिकेटर एनालाइसिस गर्दाखेरि यस हप्ता कम्पनीको अन्तिम कारोबार दिन चाहिँ कम्पनीको आरएसआई चाहिँ 73.52 स्केल अर्थात् ओभरबट जोनमा रहेको छ, जसले के बताउँछ भने कम्पनीको सेयर बिक्रीको चापको तुलनामा खरिद चाप बढिरहेको छ, अर्थात् बायरहरू चाहिँ एकदमै धेरै रहेको छ। र कम्पनीको अरू चाहिँ टेक्निकल इन्डिकेटरहरूले के बताउँछ भने कम्पनी चाहिँ बुलिस ट्रेन्डमा रहेको छ। हाल कम्पनीको 76,32,500 किता सेयर चाहिँ नेप्सेमा सूचीकृत रहेको छ र मात्रै यो बिहिबारको कुरा गर्ने हो भने एउटा प्रति किता सेयर चाहिँ कम्पनीको 476 रुपियाँमा अन्तिम कारोबार भएको थियो र यस अनुसार कम्पनीको कुल बजार पुँजीकरण अर्थात् टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 3,49,02,70,000 रुपियाँ चाहिँ रहेको छ। त्यसै गरेर हामी यहाँ देख्न सक्छौँ कि कम्पनीको पछिल्लो 52 हप्ताको हाई प्राइस रेन्ज चाहिँ 485 रुपियाँ रहेको थियो भने लो रेन्ज चाहिँ 93 रुपियाँ रहेको थियो र कम्पनीको 180 दिनको एभरेज प्राइस चाहिँ 283 रुपियाँ 53 पैसा रहेको छ। र कम्पनीको ट्रेड प्राइसको कुरा गर्ने हो भने यस साता कम्पनीको सेयर मूल्य 62 रुपियाँ चाहिँ बढेको छ, जुन कि गत साता अन्तिम कारोबार दिन चाहिँ 414 रुपियाँमा कारोबार भएको थियो भने यस साताको अन्तिम कारोबार चाहिँ 62 रुपियाँ बढेर 476 रुपियाँमा अन्तिम कारोबार भएको थियो। यस अनुसार आगामी दिनमा कम्पनीको सेयर मूल्य उकालो लागेमा अर्थात् बढेमा 525 रुपियाँ प्रति किता सेयर हुन जान्छ भने त्यसै गरेर यदि ओह्रालो लाग्यो भने कम्पनीको अन्तिम लोएस्ट प्राइस रेन्ज भन्नु सकिन्छ 400 रुपियाँमा पुग्न सकिन्छ। त्यसै गरेर कम्पनीको 5 दिनको इएमआई र 20 दिनको इएमआई बीचको दूरी फराकिलो बन्दै गएको छ, जुन कि हामी देख्न सक्छौँ। यस अनुसार कम्पनीको सेयर बाइङ मोमेन्टमा बलियो रहेको सङ्केत गर्दछ। अर्थात् अघि नै मैले भने कि कम्पनीमा बाइङ प्रेसर एकदमै बढिरहेको छ र साताको अन्तिम कारोबार दिन कम्पनीको सेयर मूल्य चाहिँ हरियो मोमबत्ती बनाएको छ, जसले खरिद चाप बढिरहेको सङ्केत गर्दछ, जुन कि हामीले तालिकामा देख्न सक्छौँ। त्यसै गरेर कम्पनीको सेयर मूल्य बढे पनि कम्पनीको भोल्युम चाहिँ यस साता बढेको छ र यस साता कम्पनीको दैनिक औसतमा 2,08,717 किता सेयर चाहिँ खरिद बिक्री भएको छ र यसैसँग कम्पनीको 20 दिनको हामीले औसत भोल्युम हेर्ने हो भने 2,52,460 किता रहेको छ र 20 दिनको औसत भोल्युमको तुलनामा दैनिक औसत भोल्युम चाहिँ 17.33% कम हो। र अन्त्यमा हेर्दाखेरि कम्पनीको के भन्छ फियर एन्ड ग्रिड मिटर चाहिँ एकदमै एक्सट्रिम ग्रिडमा रहेको छ। र अन्त्यमा निष्कर्षमा भन्दाखेरि कम्पनीको चाहिँ नेट प्रफिट र ग्रस प्रफिट चाहिँ घटेको छ, तर अर्को पोजिटिभतर्फ के रहेको छ भने कम्पनीको रिजर्भ एन्ड सरप्लस बढेको छ र त्यसै गरी कम्पनीको सेयरमा बाइङ प्रेसर बढी भएको हुनाले कम्पनीको सेयर प्राइस चाहिँ अझै माथिसम्म जान सक्छ। तर सेयर खरिद बिक्री गर्दाखेरि आफ्नो के भन्छ स्टडी गर्नुहोला र त्यसको साथसाथै के भन्छ कम्पनीको ट्रेन्डिङ के छ र अहिलेको मार्केट बुलिस ट्रेन्डमा रहेको छ र मार्केट पनि कस्तो छ भने विभिन्न सेक्टरहरू चाहिँ हप्तै पछि चेन्ज भइरहेको छ। त्यही भएर सेयर खरिद बिक्री गर्दाखेरि एकदम ध्यानपूर्वक गर्नुहोला। धन्यवाद।